जापानले चाहिँ आज करिब 20 वर्षपछि चाहिँ नयाँ नोटहरू चाहिँ निष्कासन गरेको छ र तपाईलाई एउटा कुरा चाहिँ थाहा नहुन सक्छ वा तपाईलाई थाहा हुन पनि सक्छ कि जापानमा चाहिँ जुन नोटहरू बन्ने गर्दछन् त्यो चाहिँ विशेष गरी चाहिँ नेपालबाट लगेको कागजबाट चाहिँ बन्ने गर्दछ। जापानले चाहिँ हालै आज नयाँ नोटहरू निष्कासन गरेको छ भने चाहिँ त्यहाँको केन्द्रीय ब्याङ्कले चाहिँ नेपाली कागजबाट बनेका नोटहरू चाहिँ अहिले एटिएमहरूमा चाहिँ लोड गर्न सुरु गरिसकेको छ। जापानिज नागरिकहरूको खल्तीमा चाहिँ प्रयोग हुने जुन एन नोट रहेको छ त्यसको नोटहरू चाहिँ प्रायः जस्तो नेपालको चाहिँ कागजबाट चाहिँ बन्ने गर्दछ। जापानमा चाहिँ व्यापक मात्रामा चाहिँ डिजिटल भुक्तानी मार्फत चाहिँ पेमेन्ट हुने गर्दछ, तर पनि जापानिजहरू चाहिँ एनलाई चाहिँ कारोबारमा चाहिँ अहिले पनि एकदम रुचाइ नै रहिरहेको पाउँछौँ, किनकि कतिपय होटेलहरूमा, कारोबारहरूमा र विभिन्न सुपाहरूमा, जेमा पनि सुपरमार्केटहरूमा पनि विशेष गरी चाहिँ नोट नै कारोबार हुने गर्दछ। र जापानमा चाहिँ जुन कागज रहेको छ त्यो कागज चाहिँ विशेष गरी चाहिँ नेपालबाट चाहिँ लाने गरिन्छ। नगद कारोबारमा जापानको अर्थतन्त्रको आधारभूत तत्त्व भएकाले नेपालले जापानको अर्थतन्त्रलाई सहयोग पुर्याएको जापान सरकारका लागि कागज उत्पादन गर्ने कम्पनी कानपौका अध्यक्ष ताडासी मास्तुवाराले बताएका छन्। उनले बताएका थिए कि नेपाल बिना चाहिँ जापान सञ्चालन हुन नसक्ने भनेर उनले सो कार्यक्रममा चाहिँ बताएको थियो। जापान सरकारले चाहिँ लोताबाट बनेको चाहिँ नेपाली कागजबाट चाहिँ नोट बनाउने गर्दछ। लोता भनेको चाहिँ एक किसिमको रुख हो र त्यसबाट चाहिँ कागज बनाउने गरिन्छ। जापानमा पनि लोताको खेती हुने गरिन्थ्यो, तर विगत केही समयदेखि त्यसको उत्पादनमा चाहिँ कमी आइरहेको सो कम्पनीका प्रमुखले जनाएका छन् भने जापानको ग्रामीण भेगहरूमा चाहिँ त्यहाँका मानिसहरू कामको खोजीमा टोकियो, ओसाका जस्ता विभिन्न ठुला सहरहरूमा बसाइ सरिरहेको हुनाले ग्रामीण क्षेत्रमा चाहिँ जुन उत्पादन हुने जुन लोता रुख रहेको थियो र सो लोता रुखहरूको सङ्ख्या चाहिँ घटिरहेको र सो अवस्थामा चाहिँ जापानले चाहिँ नेपालमा चाहिँ जुन लोताको रुखहरू रहेको छ सोही लोताको रुखहरूबाट चाहिँ नयाँ नोटहरू र कागजहरूमा चाहिँ उनले चाहिँ जापानिज येन चाहिँ छाप्ने गरेको छ। त्यही कारणले चाहिँ नोट बनाउनकै निम्ति जापानले चाहिँ नेपालबाट चाहिँ कागज चाहिँ आयात भइ नै रहेको छ। कानपाउले सन् 1990 मा एउटा च्यारिटी कार्यक्रम मार्फत पहिलोचोटि चाहिँ उनले नेपाल प्रवेश गरेका थिए। त्यस बेलामा कम्पनीका प्रतिनिधिहरूले चाहिँ नेपालको जङ्गलहरूमा ठुलो मात्रामा चाहिँ लोताको रुखहरू देखेका थिए र उनीहरूले किसानहरूलाई त्यसको व्यावसायिक खेती गर्न सिकाउँदै केही सानो परिणाममा चाहिँ उनीहरूले चाहिँ आयात पनि गरिरहेको छ र नेपालबाट चाहिँ उत्पादन हुने जुन नेपाली कागज रहेको छ काठमाडौँबाट चाहिँ भारतको कलकत्ता बन्दरगाह हुँदै चाहिँ पानी जहाजबाट चाहिँ जापानमा चाहिँ पुग्ने गरिन्छ र जापानमा पुगिसकेपछि सो कागजलाई चाहिँ परीक्षण पश्चात चाहिँ कागजमा थप प्रशोधित गरिन्छ र त्यसलाई चाहिँ नेसनल प्रिन्टिङ ब्युरोले चाहिँ त्यसलाई जापानिज एन नोटको रूपमा चाहिँ प्रयोग गर्ने गर्दछ। जापानमा चाहिँ यो सातादेखि नयाँ नोटहरू चाहिँ बजारमा प्रचलनमा आएको छ भने नयाँ नोटमा चाहिँ थुप्रै किसिमका फिचरहरू पनि एड गरिएको छ। जापानमा नयाँ सम्राट आउने बित्तिकै चाहिँ त्यहाँ चाहिँ अहिले हालेको 20 वर्षपछि चाहिँ फेरि नयाँ नोटको आएको फिचरहरू आएको छ र नयाँ नोटमा चाहिँ होलोग्राम पनि प्रयोग गर्न लागेको छ जापानले, जुन चाहिँ अरू देशहरूले यसभन्दा अगाडि नै प्रयोग गरिसकेको छ र जुन नयाँ नोटहरू रहेको छ त्यसको तस्बिरहरू पनि यसमा चाहिँ परिवर्तन भएको छ। यो घटना सुनेर चाहिँ तपाईँलाई समाचार सुनेर कस्तो अनुभव भयो अवश्य कमेन्ट गर्नुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।